र तेस्रो दिनतर्फ म तपाईँहरूलाई लैजान चाहन्छु। मसँग आउनुहोस् यूहन्ना सुसमाचार 16 अध्यायमा। र तेस्रो दिनको आधार पद भने यूहन्ना सुसमाचार 16 अध्यायको 13 पद थियो। पढिदिनुहोस् यूहन्ना 16को 13 पद। अनि यहाँनिर चाहिँ फेरि हामीले तेस्रो दिनमा हेरिरहेका थियौँ कि कसरी चाहिँ हामी उहाँले देखाउनु भएको अथवा उहाँले चाहना गर्नुभएको सही बाटोमा हिँड्न सक्ने रहेछौँ भने पवित्र आत्माले हामीलाई सहायता गर्ने कुराहरू हामीले हेरिरहेका थियौँ।
तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्‍याउनुहुन्छ,
सत्यको आत्मा आउनुहुन्छ, सबै सत्यतातिर तर्फ डोराउनुहुन्छ,
किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन,
आफ्नै तर्फबाट बोल्नुहुने छैन,
तर जे उहाँले सुन्नुहुन्छ
जे उहाँले सुन्नुहुनेछ त्यही नै उहाँले बोल्नुहुनेछ।
त्यही बोल्नुहुनेछ।
यहाँनिर पवित्र आत्माको सम्बन्धमा है प्रभुले यहाँनिर भनिरहनु भएको छ है, सत्यताको आत्मा भनेर यहाँनिर पवित्र आत्मालाई भनिएको हामी पाउन सक्दछौँ। अनि तेस्रो दिनमा हामीले चाहिँ यो सन्देशलाई सुनिरहेका थियौँ कि पवित्र आत्माले हामीलाई सही बाटोमा चाहिँ डोराउने काम गर्दछ। है पहिलो दिनमा सही बाटो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। दोस्रो दिनमा उहाँको वचनले हामीलाई सही बाटोमा डोराउँदछ भनेर हामीले हेरेका थियौँ भने तेस्रो दिनमा चाहिँ हामीले यो कुरा हेर्दै थियौँ कि पवित्र आत्माले हामीलाई डोराउने काम गर्दछ, पवित्र आत्माले हामीलाई चाहिँ सही बाटोमा चाहिँ हिँडाउने काम गर्दछ भन्ने कुराहरू हामीले त्यो दिनहरूमा चाहिँ हेर्दै थियौँ। अनि पवित्र आत्माले हामीलाई यस प्रकारले चाहिँ सही बाटोमा चाहिँ डोराउने काम गर्दछ, जुन प्रकारले चाहिँ विगतमा चाहिँ आफ्नो दास फिलिपलाई चाहिँ प्रभुले चाहिँ डोराउनु भयो। है हामीले यूहन्ना, माफ गर्नुहोस्, हामीले प्रेरितको किताब 8 अध्यायमा हामी त्यहाँनिर देख्न सक्दछौँ, जहाँनिर चाहिँ प्रभुले चाहिँ पवित्र आत्मामा भइकन आफ्नो दास फिलिपलाई चाहिँ डोराउनु भएको कुराहरू हामी त्यहाँनिर पाउन सक्दछौँ। अनि यही प्रकारले हामीले प्रेरित पावलको जीवनलाई पनि हामी हेरिरहेका थियौँ, जहाँनिर 16 अध्यायमा विशेष प्रकारले चाहिँ पवित्र आत्माले जुन प्रकारले प्रभुको दास पावललाई चाहिँ डोराइरहेका थिए। है अनि यस प्रकारले त्यही प्रकारले जुन प्रकारले परमेश्वरको पवित्र आत्माले फिलिपलाई अनि पावललाई डोराउनु भयो, हामीलाई पनि आजको दिनमा डोराउनु हुँदछ भन्ने आज हामीले चाहिँ त्यो दिनमा हेरिरहेका थियौँ भने। अनि म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ बाँड्न चाहन्छु यस समयमा चाहिँ। अनि पवित्र आत्माले चाहिँ हामीलाई कस्तो प्रकारले चाहिँ डोराउनु हुँदो रहेछ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ एकदमै प्रार्थनामा पनि उहाँले हामीलाई डोराउनु हुने रहेछ। है हामी यो पदलाई पढ्नेछौँ, मसँग आउनुहोस् रोमीको किताब 8 अध्यायमा हामी 26 पद अनि 27 पद हामीले सधैँ पढ्दै आएको वचनहरू पनि हो। अनि यहाँनिर प्रभुको वचनले भन्दछ कि पवित्र आत्माले हामीलाई प्रार्थना गर्नको निम्ति डोराउने काम चाहिँ गर्दछ।
अनि यही प्रकारले आत्माले पनि
यही प्रकारले आत्माले पनि
हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ,
कमजोरीहरूमा सहायता गर्नुहुँदछ।
किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने यथार्थ चाहिँ हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, नसकिने हामी यहाँनिर देख्न सक्दछौँ। पवित्र आत्माले नै हामीलाई प्रार्थना गर्न डोराउनु हुँदछ, उहाँले हामीलाई सिकाउनु हुने कुरा चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। र पवित्र आत्माले है प्रार्थनामा हामीलाई के गर्नुहुन्छ, डोराउनु हुने रहेछ भने साथसाथै पवित्र आत्माले हामीलाई सही बाटोमा कसरी पनि डोराउनु हुँदो रहेछ भन्दाखेरि है हामीलाई जो पनि उहाँले दिनुभएको विवेक जो पनि छ त्यसद्वारा पनि उहाँले चाहिँ हामीलाई चाहिँ डोराउनु चाहिँ हुने रहेछ। है प्रभुले हामीलाई जो पवित्र आत्मा दिनुभएको छ त्यसले चाहिँ के गर्दछ भने हामीलाई चाहिँ डोराउने काम गर्दछ। र हामी सबैजनाले चाहिँ विवेकलाई प्राप्त गरेका छौँ। अनि हाम्रो विवेक चाहिँ एउटा यस्तो प्रकारको आवाज हो जुन चाहिँ भित्री आवाज भनेर हामीले सुनिरहेका थियौँ। त्यो भित्री आवाजले के गर्दछ भन्दाखेरि विवेकमा भइकन पवित्र आत्माले हामीलाई डोराउने काम गर्दछ। कहाँ जानुपर्छ अनि कहाँ जानु हुँदैन, के गर्नुपर्छ अथवा के गर्नु हुँदैन भनेर चाहिँ पवित्र आत्माले हामीलाई भित्री त्यो आवाजद्वारा, एउटा मधुर आवाजद्वारा के गर्नुहुन्छ, प्रभुले हामीलाई चाहिँ डोराउने काम गर्नुहुँदछ। अनि यो चाहिँ हामीले तेस्रो दिनमा पवित्र आत्माले हामीलाई सही बाटोमा कुन प्रकारले डोराउनु हुँदछ भन्ने कुराहरू हामीले सिकिरहेका थियौँ, सिकाइरहेका थियौँ। अनि हामीले पाएका आशिषहरू चाहिँ तेस्रो दिनमा चाहिँ यो थियो। र चौथो अनि पाँचौँ दिनमा चाहिँ पहिलो, दोस्रो र तेस्रो दिनमा जस्तो गरेर एउटा पद चाहिँ आधारको रूपमा चाहिँ थिएन, तर एउटा लामो कथाहरू चाहिँ हामीले हेरेका थियौँ। र चौथो दिनमा चाहिँ विशेष प्रकारले चाहिँ हामीले चाहिँ मण्डली चाहिँ एउटा सहयात्री हो अथवा मण्डली चाहिँ एउटा सहायक हो भनेर चाहिँ हामीले चाहिँ सुनिरहेका थियौँ प्रभुको दासबाट चाहिँ। र मण्डली भन्ने कुरा जो पनि छ यो चाहिँ एउटा सहायक हो, हाम्रो एउटा सङ्गी यात्री हो जसले हामीलाई चाहिँ सहायता दिँदछ, जसले हामीलाई सहयोग दिने काम चाहिँ गर्दछ। अनि मसँग आउनुहोस् लुकाको सुसमाचार 10 अध्यायमा, अगाडिबाट हामीले पढि पनि सक्यौँ 30 पदलाई।
अनि त्यहाँनिर हामीले जो पनि मान्छे जो यरूशलेमदेखि यरीहोतर्फ जाँदै गरेको मान्छे जो पनि छ, उसले सुरुमा गलत बाटोलाई रोजिरहेको भए तापनि उसले त्यहाँनिर नराम्रो परिणाम पनि उसले आफ्नो रोजेको बाटो अनुसार भोग्दछ। तर यहाँनिर एकजना मान्छेले जो चाहिँ सामरी मान्छे हो उसलाई सहयोग पुर्याइरहेको हामी देख्न सक्दछौँ। अनि त्यो मान्छेले चाहिँ त्यो सामरी व्यक्तिले चाहिँ यो मान्छेलाई चाहिँ पौवामा लगेर राखिदिएको कुरा पनि हामी यहाँनिर देख्न सक्दछौँ। अनि यो पौवाले चाहिँ मण्डलीलाई चाहिँ देखाइरहेको कुरा है भन्ने कुराहरू हामीले सुनिरहेका थियौँ। र यो पौवामा जुन पनि पाठीमा चाहिँ त्यो घायल व्यक्तिलाई लगिएको छ, यहाँनिर उसको चाहिँ सबै हेरचाह सबै रेखदेख भएको कुराहरू जुन प्रकारले चाहिँ मण्डलीमा चाहिँ भएको हुँदछ अनि हुनुपर्ने, अनि यस्तो आशिषहरू हामीले मण्डलीमा प्राप्त गर्छौँ भनेर हामीले सुनिरहेका थियौँ। है यहाँनिर आउनुहोस् लुका 10 अध्याय अनि 10 अध्यायको 34 पदलाई पढिदिनुहोस्। यहाँनिर मण्डलीमा एउटा मण्डली सहयात्री अनि सहायक भएको खण्डमा कुन प्रकारले हामीले यहाँनिर सहायता प्राप्त गर्दछौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। 10:34 पद।
त्यसका गएर
त्यसका गएर
घाउहरू तेल र दाखमद्स लगाएर बाँधिदियो।
बाँधिदियो,
अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्यायो र त्यसको सुसार गर्यो।
बसालेर पौवामा ल्यायो अनि त्यसको सुसार गर्यो। है यहाँनिर त्यसको स्याहार सुसार भइरहेको अनि सबै घाउहरूमा मलमपट्टि लगाइएको, अनि त्यसपछि हामी यहाँनिर देख्न सक्दछौँ तेलहरू पनि त्यसको घाउहरूमा लगाइएको हामी यहाँनिर देख्न सक्दछौँ। र यति मात्रै होइन, 35 पदमा हामी यो पनि देख्न सक्दछौँ उसको लागि चाहिने हरेक खर्चहरू पनि त्यहाँनिर चाहिँ बेहोरिएको हामी यहाँनिर देख्न सक्दछौँ।
अनि भोलिपल्ट ऊ जाँदै गर्दा उसले 2 दिनार निकालेर पौवालीलाई दियो र उसलाई भन्यो, उसको सुसार गरिदेऊ
अनि भोलिपल्ट उसले पौवालीलाई दियो, उसलाई भन्यो उसको सुसार गरिदेऊ,
र जे बढी खर्च तिमीले गरौला
जे बढी खर्च तिमीले गरौला
त्यो म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु।
सबै उसको लागि खर्च पनि यहाँनिर प्रबन्ध भएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। र मण्डली चाहिँ एउटा यस्तो प्रकारको सहयात्री हो, सहायक हो, जसले हामीलाई चाहिँ हाम्रो यस आत्मिक यात्रामा, विश्वासको यात्रामा चाहिँ डोराउने काम गर्दछ। है पावललाई पनि मण्डलीले एकदमै सहायता पुर्याइरहेको कुराहरू।